स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। अनि म आज इडेन हस्पिटलबाट यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो छ मेरो छेमा, जसलाई तपाईँहरूको सहयोग अनि तपाईँहरूको सहायताको कारणले गर्दाखेरि केही महिना अघि झन्डै लगभग सालौँ भइसकेको छ, तपाईँहरूले सहायता पुर्याएर स्टिल लगाएको थियो, स्टिलको प्लेट। आज उहाँको स्टिलको प्लेट हातबाट निकाल्नलाई यो डेट दिएको थियो र आजको दिन हामी इडेन हस्पिटलमा छौँ। युमामा उहाँलाई एडमिट गरेको थियो भने आज हामी इडेन हस्पिटलमा आएका छौँ। अनि यहीँबाट चाहिँ अलिकति गभर्मेन्ट हस्पिटल भएकोले गर्दाखेरि यहाँ अलिकति चार्ज उहाँलाई फ्रीमा भएको कारणले गर्दा अलिकति दबाई पानीको चाहिँ अब युज हुन्छ, खर्च आयो होइन। अनि यसको लागि चाहिँ हामी यहाँ आएको छौँ। अनि यो भिडियो तपाईँले हेर्नुहोस् होला अनि हेरेर के कमेन्ट प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ है त। ल, अनि तपाईँलाई म यो भिडियो देखाउनेछु। ए डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङ। और यहाँ चाहिँ उता चाहिँ च्याम्बरहरू छ, यहाँ चाहिँ आउटडोर भन्छ। आउटडोरमा चाहिँ भिजिटिङ, डक्टर भिजिटिङ अनि सबै चेकअप्सहरू हुन्छ यो उता चाहिँ होइन। अन्त अहिले चाहिँ बिहानको टाइममा, मर्निङ टाइममा भएकोले गर्दाखेरि अहिले अलिक खाली छ, मौसम यस्तो भइरहेछ। अनि बाइक टु विलरमा आएको, स्कुटीमा आउँदै गर्दाखेरि चाहिँ अब जम्पर ज्याकेट लगाएको थिएँ, त्यो भएर अलिक यस्तो भइरहेछ। अहिले चाहिँ मर्निङ टाइमको घाम। यहाँबाट चाहिँ इन छ, यहाँबाट इन भएर चाहिँ भित्र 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 जान्छ होइन, भित्र रुमहरू जाने कुराहरू छ। यहाँबाट ब्लड ब्याङ्क यहाँ अगाडि छ, हाम्रो दार्जिलिङको ब्लड ब्याङ्क यहाँ छ है। ब्लड ब्याङ्क यहाँ छ हो। यो फार्मेसी छ, दबाई दोकान छ यहाँ है। अनि यहाँ एटिएमको यो छ, दुखेसो पोख्ने हेलो होइन। Parking is only allowed for staffs हो। अन्त इमर्जेन्सी यहाँ छ, इमर्जेन्सी चाहिँ यो भित्र छ है हो। इमर्जेन्सी चाहिँ यहाँ छ रहेछ है, आपतकालीन अस्पताल। सो इमर्जेन्सीहरू आयो भने चाहिँ यहाँ आउनु पऱ्यो। यस्तो ड्युटी रुम। अनि यहाँ चाहिँ waiting room, pathology department, blood टेस्टहरू यहाँ हुन्छ। वेटिङ रुम चाहिँ हो। Lift is close now, कृपया प्रवेश पत्र देखाउनु होला होइन। एक्सरेको यहाँ छ, डिजिटल एक्सरे रुमहरू यता छ, एक्सरे डिपार्टमेन्ट। अन्त यहाँ चाहिँ अब तपाईँको यसो खालि हुन्छ ओपन 11 बजीदेखि खालि हो। अन्त यहाँ चाहिँ वेटमा गरिरहेको छु, प्लिज मेन्टेन साइलेन्स, यस्तो छ वेटिङ एरिया, this waiting area
यसमा बसाइ छ आन्टीसँग, हाम्रो aunty हाम्रो यता नानीसँग बसिरहेका छौँ। अनि डिस्ट्रिक्ट हस्पिटल चाहिँ यस्तै छ है, सफा छ अरू ठाउँहरूभन्दा चाहिँ। अनि अहिले भिजिटर्स are not allowed, अन्त टाइम भएको छैन, बाहिर वेट गरिरहेको छौँ। 11 बजी यसको ठिक टाइमिङ हो। अन्त 11 बजेपछि चाहिँ भित्र पसेर तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्नेछौँ है त, देखाउनेछौँ है।
यस्तो छ अन्त चाहिँ
सेकेन्ड फ्लोरमा छ होइन? सेकेन्ड फ्लोरमा होइन अपरेसन होला?
उसलाई चाहिँ थर्ड फ्लोरमा छ अरे हौ, थर्ड फ्लोरमा छ अरे हौ उसलाई चाहिँ। सेकेन्ड फ्लोर के एकछिन है। थर्ड फ्लोरमा राखिहालौँ ल आन्टी, यो हेरिहाल्नु फिलिक्कै त्यहाँदेखि जो माथि बिसन गयो भएको हालेको छैन रहेछ हौ। Hello aunty, how are you? उहाँ हो है, उहाँको लागि चाहिँ अब हातको प्लेट खोल्दैछ। सब हामी आइपुग्यौँ, अब एकछिन बस्नेछौँ है त। ल अन्त अब होइन फिट भइसकेको छ, डक्टर आएको छैन? सफा त सफा छ है अहिले त हाम्रो यो हस्पिटल है।
हस्पिटल सफा केटाहरूको मैला छ, गभर्मेन्ट हस्पिटल हो। ए टप फ्लोरमा जाँदैछौँ हामी। अन्त हामीले गाउँको हाम्रो मेरो चेली हाम्रो बहिनीलाई भेट्यौँ, हाम्रो आन्टीसँग जाँदैछौँ। ऊ पेसेन्ट त गुमाइछ, यस्तो छ है बोइ। ल त्यसै ल। ए के एक दुई दिन अन्त एक दुई दिन बस्छु भन्दै थियो।
Few moments later.
पेसेन्टलाई operation थिएटरमा हालिसकेको छ स्टिलको लागि। सो I hope राम्रो हुन्छ भनेर प्रार्थना गरेका छौँ। ल हाम्रो लली आन्टी चाहिँ हाम्रो आशुसँग हस्पिटलमा 7 दिन बसिदिएको छ। आन्टी राम्रोसँगले भयो सुताइ, तपाईँको सुताइ राम्रै भयो सुताइ?
अँ भन्नु पर्यो।
तपाईँले चिन्नुभयो होला हाम्रो आन्टीलाई। अन्त जाडो कतिको हुँदो रहेछ बेलुका आन्टी?
भुइँ अहिले त्यति जाडो छैन रहेछ हौ।
अहिले र पनि ब्ल्याङ्केटहरू ल्याउनु भएको थियो?
ल्याएको छ।
ल वेटिङमा बसिरहेको छ, वेटिङ एरियामा हो, सर्जरिकल वार्डमा 1 घन्टा।
1 our.
अनि अब प्रभु अनुग्रह गर्नुहोस्, 1 घन्टा लाग्छ भने चाहिँ,
टाइम पाएन क्या है नानीले चाहिँ।
1 घन्टा लाग्छ भनेपछि 1 घन्टा लागेपछि 1 घन्टा भएपछि चाहिँ अब अपरेसन सक्सेस होस् यही प्रार्थना छ। केही पनि ड्यामेजहरू नहोस्, नसाहरू होइन, नसाहरू ड्यामेज नहोस् आशुको। अन्त यसरी वेट गरिरहेका छौँ वेटिङ एरियामा। सो शुभचिन्तक जीवहरू सबैजनालाई thank you है, तपाईँहरूको प्रार्थना सहायता सबै कुराको लागि। आन्टी पर्खिरहेको छौँ आन्टी, हामी अरू आन्टीहरू पनि
ए दाजुलाई भन्नुपर्छ कि भनिहाल्छ दाजुले।
यस्तो छ, यस्तो छ अपरेसन थिएटरमा हालेको छ हुँदैछ अहिले। कति मिनट भयो आन्टी पर्खाए? कति मिनट भयो पर्खेको लगभग? हस्पिटलको खिड्कीबाट है चाहिँ भएको छैन। खाना बाँड्दैछ यहाँ, खाना दिँदैछ।
खानाहरू पनि अभाइलेबल हुन्छ हस्पिटलमा। खाना प्रमिला तामाङको त्यो रडहरू दियो, स्क्रुपहरू दिँदैछ हो, डक्टरले दिँदैछ त्यहाँबाट छोरीलाई। हो, रुमाइ छ, बसाइ छ, जाडो छ, हस्पिटलभित्र चिसो छ। यसलाई रिपोर्टहरू यो प्लेट चाहिँ निकालेको निकाल्यो। ए बिस्तारै निकाल्दैछ। हाम्रो पेसेन्टलाई निकाल्यो, हाम्रो आँसुलाई। प्रभुलाई महिमा होस्। ठेल्नु पऱ्यो होला नि त पछाडिबाट। ल ल ल। ए प्रभु धन्यवाद तपाईँलाई। ए ठिकै छ ठिकै छ। तेरि
बाँधिदिएको रहेछ।
बन्द गरेछ ल राख्ने हिसाब एक दुई दिन चाहिँ भनेछ आफूलाई। प्रियङ्कामा, प्रियङ्का ठिकै छ? यो रुममा छ फिमेलको। हो, यो जस्ट गोइङ है।
है यो चिज तपाईँले ध्यान राख्नुहोस् है।
आमेन आमेन आमेन।
म जुन समयमा म पनि डरलाग्दो पुजारी मान्छे, पाकिस्तान बोर्डर कपौडा बोर्डरमा बरफ हट्टाइ हट्टाइ मन्दिर लिपेर पूजापाठ गर्ने मान्छे, तर जुन दिन मैले परमेश्वरलाई पाएँ अनन्त जीवन आशिष पाएको छु।
Priyanka, hallelujah,
र प्रार्थना गर्नुभन्दा पहिला म आफ्नो गवाई दिन्छु। म प्रार्थना गर्ने मान्छे, म बिमार हुँदिनँ भनेको होइन। 2022मा जब म वाइफसँग सिलगढी गएको थिएँ सालीको घरमा, सुतेकै जग्गामा यो दुइटै खुट्टा लक भयो। म उठ्न पनि सक्थिनँ, बस्न पनि सक्थिनँ। वाइफले मलाई अत्तालिँदै आर्मी हस्पिटल लगे। आर्मी हस्पिटलबाट मलाई न्युरो हस्पिटल ट्रान्सफर गरिदिनु भयो। जब म 14 दिन त्यहाँ बसेँ, तर तपाईँहरूलाई म यही भन्न चाहन्छु, डक्टर दबाई त एउटा माध्यम खालि हो। जब एन्टियोक मण्डलीले प्रार्थना गर्न सुरु गरे, म निको भएर तपाईँहरूको सामने यहाँ उठेर आएको छु।
amen, hallelujah,
प्रभुले जे पनि काम गर्नुहुन्छ भलो काम गर्नुहुन्छ है। र म तपाईँहरूको लागि प्रार्थना गरिदिन्छु।
amen,
एकछिनको लागि मोबाइलहरू नखेलाइदिनुहोस् ल, दया गरेर। म एकछिन यहाँ जति नानीहरू छन्, जति बिमार छन्, जति छोरीहरू बिमार छन्, उहाँहरूको लागि म प्रार्थना गरिदिन्छु। एकछिनको लागि बातचित नगरिदिनुहोस् ल। पवित्र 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 तिनै पवित्र पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान, स्वर्ग र पृथ्वीको मालिक तपाईँ नै, सारा संसारको ज्योति तपाईँ नै, सारा संसारको असल गोठालो तपाईँ नै हुनुहुन्छ। हाम्रो चिन्ता फिकर तपाईँले राख्नुहुन्छ। विशेष गरी प्रभु तपाईँलाई धन्यवाद नदिकन म सक्दिनँ। हुन त मभन्दा पहिल्यै तपाईँको उपस्थिति रुममा आइसकेका छन्। तपाईँको अनुग्रही हात, तपाईँको घायल हातले यहाँ जति छोरी नानीहरू बिमार छन् प्रभु, तपाईँले छुइसक्न भएको छ।
amen,
तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। भलो काम गर्नमा तपाईँ कहिले पनि थाक्नुहुन्न। यहाँ जति छोरी नानीहरू बिमार छन् प्रभु, उहाँहरूको शिरदेखि पाइतालासम्म शरीरको अङ्ग अङ्गमा तपाईँको पवित्र आलो रगत लाउँदछौँ। नाजरतको प्रभु येशू ख्रीष्टको आलो रगतमा शक्ति छ।
रगत जिउँदो छ। जब हामी ओठ गला जिब्रोबाट जब बिमारीहरूको लागि रगत एप्लाई गर्दछौँ भने तपाईँले क्षणभरमा मिराकल्सका कामहरू सुरु गर्नुहुनेछ।
Amen.
तपाईँलाई हृदयभित्रबाट धन्यवाद चढाउन चाहन्छु परमेश्वर। तपाईँको वचन अनुसार लुका 18:27 वचनमा भन्नुभएको छ, मानिसहरूमा असम्भव हुने काम मेरोमा सम्भव छ भन्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
Amen. Hallelujah.
यहाँ जति छोराछोरीहरू आएका छन् प्रभु, जतिले पनि तपाईँलाई चिन्न जान्न सकेको छैन, उहाँहरूलाई क्षमा दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
Hallelujah.
तपाईँले उहाँहरूको आत्मिक कान, आत्मिक आँखाहरू खोलिदिने परमेश्वर केवल तपाईँ नै हुनुहुन्छ। जब हामी प्राण आत्मा शरीरले तपाईँलाई खोज्छौँ भने तपाईँको जीवनबाट हामीले अचम्म र उदेकका कामहरू देख्न सक्छौँ। प्रभु तपाईँलाई हृदयभित्रबाट धन्यवाद चढाउन चाहन्छौँ। तपाईँको वचन अनुसार मर्कुस 11:24 वचनमा भन्नुभएको छ, जब तैँले विश्वासले प्रार्थना गर्छस्, प्रार्थनामा जे कुरा पनि माग्छस् त्यही घडी त्यही समय त्यो कुरा पुरा हुनेछ भन्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँलाई हृदयभित्रबाट धन्यवाद चढाउन चाहन्छौँ। यहाँ जति छोराछोरीहरू बिमार छन् प्रभु, तपाईँले जान्नुहुन्छ। तपाईँको नाउँ चाहिँ सबैभन्दा उच्च नाउँ छ प्रभु। तपाईँको नाउँ जब हामी लिन्छौँ भने सबै कुराले घुट्ना टेक्नै पर्छ, सबै कुराले ओठ गला जिब्रोले तपाईँको वचनमा तपाईँको नाउँ चाहिँ लिनै पर्छ।
Amen. Amen.
प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र प्रभु जुन समयमा तपाईँ कलवरी क्रुसमा जानभन्दा पहिल्यै तपाईँले खानुभएको 39 कोर्राको चोटले यहाँ जति छोरीहरू नानीहरू बिमार छन् प्रभु, उहाँहरूलाई साथै यहाँ जति परिवारहरू आएका छन् सबैलाई चङ्गाई, छुटकारा, उद्धार, मुक्ति दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ। र अन्तमा म यही भन्न चाहन्छु प्रभु, यहाँ जति छोरीहरू नानीहरू बिमार छन् प्रभु, उहाँहरूको जीवन जस्तो पहिला थियो त्योभन्दा पनि असल बनाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
Amen. Amen. Amen.
तपाईँलाई हृदयभित्रबाट धन्यवाद टक्राउँदै यो सानो छोटो बिन्ती प्रार्थना तपाईँको अनुग्रह सिंहासन अघि राख्दै माग्दछौँ, हामीलाई सधैँ सधैँ माया गर्ने जिउँदो नाजरतको प्रभु येशू ख्रीष्टको नाउँमा सुनिकन ग्रहण गर्नुहोस्, आमेन।
Amen. Amen. Amen.
जति मैले प्रार्थना गरेँ तपाईँले सुन्नुभयो।
Amen. Amen.
र एउटा मेरो सानो गवाई छ, यहाँ नानी जत्रो यो कालो टी सर्ट लगाउने नानी जत्रो मेरो कान्छा छोरा थियो, डरलाग्दो एडिक्सन, 8वटा 9वटा इन्जेक्सन लाउँथ्यो, राति भएपछि बाख्रा जस्तो कराउने। म त त्यो मृत्युमा जान्छ भनेर सोचेको थिएँ। जब मैले मेरो आफ्नो छोरी तल गौशालामा विवाह भएको छ, पास्टर स्यामसनको बुहारी हो, उहाँ त प्रभुमा सुत्नुभयो र उहाँको घरमा जब मैले सुम्पिदिएँ, मण्डलीको प्रार्थना सुरु भयो, ऊ निको भएर पनि अहिले Foreign country कुवेतमा छ है।
Amen. Amen.
परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन।
Amen.
तपाईँले चिन्नुहोस्, जान्नुहोस्, जरुरी छैन म जबरजस्ती म गर्दिनँ, तपाईँको हृदयलाई म परिवर्तन गर्न सक्दिनँ, हृदयलाई परिवर्तन गर्ने चाहिँ केवल परमेश्वर हुनुहुन्छ है।
Amen.
यो चिज तपाईँले ध्यान राख्नुहोस्। अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँहरूलाई पुस्ता पुस्तासम्म परमेश्वरले आशिष दिउन् र प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैलाई जय मसीह है।
जय मसीह, जय मसीह, जय मसीह।
ठिक छ।
कति बजेको? 1:45 भइसकेको छ। अब चाहिँ हामी घर परे हस्पिटलबाट निक्लिँदैछौँ। ए मेरो साथीहरू आइसकेको छ है, यही हो। अब घर गएर भोलि पर्सिको दिन फेरि भेट्ने हो। अहिले चाहिँ रेस्ट छ, रेस्ट गरिरहेछ, अब निस्किने हो। त्यही भएर यो भिडियो हेरेर तपाईँलाई के कमेन्ट गर्छ भने होला।
Few moments later.
ए भोक लागेर खाना खान आएको छौँ। अब यो खाएर सुई हो, यो खाएर चाहिँ सुई, यो खाएर अब सुई है खाएको चाहिँ देखाउँदिनँ तपाईँलाई video.
2 hours later.
Okay, so finally हामी घर आइपुगिसकेका छौँ। म घर आइपुगिसकेको छु अनि घरमा आएर मेरो वाइफलाई भेटेँ। मजाले पानी खुवाइरहेको छ, पिइरहेको छ। अन्त आजको भिडियो त्यही हो, छेमालाई बाहिर निकालेर उसलाई प्रार्थना राखेर आएको। अन्त यो भिडियो हेरेर तपाईँलाई के कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोस् होला होइन। गेट वेल सुन अब लेखिदिनुहोस् होला, हेरौँ कतिजनाले तपाईँले लेख्नुहुन्छ गेट वेल सुन। अनि जतिजनाले पनि तपाईँलाई फिनेन्सियल्ली अनि प्रेयरमा तपाईँले हात बटाइदिनु भयो, तपाईँहरूलाई हामी हृदयको अन्तस्करणबाट धन्यवाद भन्न चाहन्छौँ। अन्त यसरी नै अब फेरि घर आइपुगेर अलिक छिटो आएर अब जिउ सानो काम छ, कुखुरा बुटलाउने, कुखुरा बुटलाएर रेस्ट गर्ने हो। सो त्यति च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, अनि आशा नगर्नुहोस् होला। Stay healthy, stay strong, God bless you, bye bye. फेरि भेट्नेछ नेक्स्ट भिडियोमा।